नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 1 गते बुधबार, इस्वी सम्वत 2022 अगस्त 17 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र कृष्ण पक्ष षष्ठी तिथि, अश्विनी नक्षत्र, गण्ड योग, गर करण, आनन्दादि योगमा मृत्युयोग रहेको छ। आज चन्द्रमा मेष राशिमा भ्रमण गर्नेछन्। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज रुद्री पूजा र पसल खोल्नका लागि शुभ मुहूर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:35 भयो भने सूर्यास्त साँझ 6:38 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा पति पत्नीसँगको सम्बन्धमा केही दरार उत्पन्न हुनेछ, मनमुटाव उत्पन्न हुनेछ। आपसी अविश्वासको कारणले गर्दाखेरि घरायसी वातावरण अत्यन्तै तनावमय अवस्थाबाट व्यतीत हुने अवस्था रहेको देखिन्छ। आजको दिनमा शत्रु पक्षहरूले तपाईँका काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर अगाडि बढ्ने हुनाले उनीहरूप्रति केही सतर्क भएर, चनाखो भएर उनीहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा गरेका निर्णयहरू अथवा कुनै फैसलाहरू अत्यन्तै भविष्यको लागि त्यो हानिकारक हुन सक्छन्। त्यसकारणले गर्दाखेरि सबै पक्षहरूसँग समन्वय गरेर, छलफल गरेर मात्रै कुनै महत्त्वपूर्ण कामको निर्णय लिनुहोला, अन्यथा त्यसले तपाईँलाई विवादित पार्न सक्छ अथवा भविष्यमा त्यसले नोक्सानी दिलाउन सक्छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा प्रतिस्पर्धी अथवा प्रतियोगीहरूलाई सजिलैसँग पछाडि पारेर आफू अगाडि आउन सक्ने अवस्था रहनेछ भने स्वास्थ्य अवस्था अत्यन्तै मजबुत भएर अगाडि बढ्नेछ। मुद्दा मामिलाबाट छुटकारा पाइनेछ। बिग्रिएका सम्बन्धहरू पनि सुधार भएर जानेछन् भने पारिवारिक जीवन अत्यन्तै सौहार्दपूर्ण रूपमा अगाडि बढ्नेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। नयाँ वस्त्र, आभूषण अथवा विभिन्न खालका सुविधाजनक वस्तुहरूको खरिद हुने सम्भावना पनि रहेको देखिन्छ भने कसैबाट धन अथवा उपहार प्राप्त गर्न सक्ने योग पनि आजको दिनमा रहेको देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव रहेको हुनाले गर्दाखेरि सानो प्रयत्नबाटै महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सकिने दिन आजको लागि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा अशान्ति उत्पन्न हुनेछ। पेटमा केही गडबडी उत्पन्न हुने भएको हुनाले गर्दाखेरि खानपान र जीवनशैलीलाई सुधार गर्नुहोला। त्यसै गरी शत्रु पक्ष पनि आजको दिनमा सक्रिय भएर अगाडि बढ्न सक्ने र तपाईँका कामहरू बिगार्नको लागि अत्यन्तै सक्रिय हुने हुनाले उनीहरूबाट जोगिएर अगाडि बढ्नुहोला। आम्दानीको अवस्था अत्यन्तै फलदायी रहनेछ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। खर्चमा नियन्त्रण भएर जानेछ भने बोलीको पनि सकारात्मक प्रभाव पर्ने अवस्था रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा भविष्यमा फाइदा हुने अथवा दिगो रूपमा फाइदा हुने कामको लागि जग बसाउने मौका आजको दिनमा रहेको देखिन्छ भने घर, जग्गा अथवा जमिन सम्बन्धी कारोबार, रियल इस्टेट अथवा सेयर बजार सम्बन्धी कारोबारहरू गर्दाखेरि मनज्ञ रूपमा फाइदा, अपेक्षित रूपमा उपलब्धि हासिल गर्न सक्ने अवस्था रहेको देखिन्छ। त्यसै गरी मान सम्मानमा पनि वृद्धि हुनेछ। पुरस्कार प्राप्त गर्ने अथवा कसैबाट उपहार प्राप्त गर्न सक्ने योग पनि आजको दिनमा रहेको देखिन्छ भने पदोन्नति हुने अथवा जागिरमा स्थानान्तरण हुने अवस्था पनि रहेको देखिन्छ। आफू बसेको ठाउँबाट सर्नुपर्ने अवस्था पनि आजको दिनमा रहनेछ। मित्रहरूको साथ पूर्ण रूपमा रहनेछ। बिग्रिएका कामहरू अथवा बाँकी रहेका कामहरू, अधुरा कामहरू पनि सहजै रूपमा पुरा हुनेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। कुनै पनि काम गर्नको लागि मन अत्यन्तै प्रफुल्ल भएर लाग्नेछ। त्यसै गरी सकारात्मक शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै आनन्दित हुनेछ, उल्लासित हुनेछ। धार्मिक कार्यमा मन जानेछ। विलासिताका वस्तुहरूको जोहो गर्न मन लाग्नेछ। त्यसै गरी आजको दिनमा मनोरञ्जनात्मक गतिविधिमा सहभागी भइनेछ भने लामो समयदेखि भेट नभएका व्यक्तिसँग, मित्रहरूसँग भेटघाट हुने र रमाइलो जमघटको अवसर पनि जुर्ने अवस्था रहेको देखिन्छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा विशेष गरी मौसमी स्वास्थ्य समस्याबाट पीडित हुनुपर्ने अवस्था रहेको देखिन्छ भने शत्रुहरू पनि तपाईँको काम बिगार्नको लागि अत्यन्तै सक्रिय भएर लाग्नेछन्। उनीहरूबाट जोगिएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। पुरा हुनै लागेको काममा कुनै न कुनै खालका विघ्न बाधाहरू देखा पर्नेछन्। त्यसै गरी आजको दिनमा दाजुभाइ नै शत्रुको रूपमा प्रकट हुनेछन् अथवा उनीहरूको असहयोगको कारणले गर्दाखेरि पुरा हुनै लागेका महत्त्वपूर्ण कामहरूबाट पनि त्यसलाई पुरा गर्न नसकिने असमर्थ भइने अवस्था रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा सकारात्मक सोच मनमा रहनेछ। गरेका कामको सार्थक परिणाम उपलब्धि हासिल गर्न सकिने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव रहेको देखिन्छ। बोलेर अर्को व्यक्तिलाई प्रभावमा पार्न सकिने र आफ्नो काम सजिलैसँग बनाउन सकिने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा जागिरमा पनि पदोन्नति हुने सम्भावना, नयाँ जागिर प्राप्त गर्ने सम्भावना पनि रहेको छ। तथापि कार्य बोझले भने आजको दिनमा सताउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसबाट दिगो रूपमा फाइदा हुने काममा लागिनेछ। त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुने अवस्था रहने अवस्था रहेको देखिन्छ। तथापि आजको दिनमा कसैको उक्साहटमा अथवा लहै लहैमा लागेर कुनै पनि काम नगर्नुहोला। सबैसँग परामर्श गरेर आफ्ना अभिभावक अथवा मान्यजन व्यक्तिसँग सुझाव लिएर मात्र कुनै काम गर्नुभयो भने त्यसले सफलताको उचाइमा तपाईँलाई पुर्याउनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पत्ता लाग्नेछन्। त्यसै गरी आफ्नो कामको लागि समय छुट्याइनेछ। त्यसै गरी अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था रहेको देखिन्छ भने अध्ययन अध्यापनको क्षेत्र, बौद्धिक क्षेत्रमा पनि वृद्धि हुनेछ। तार्किक क्षमतामा वृद्धि हुनेछ। तपाईँका कामको प्रशंसा गर्नेछन्, उचित मूल्याङ्कन हुनेछ। त्यसै गरी शुभ खालका समाचारहरू सुन्दाखेरि मन अत्यन्तै उत्साहित, आह्लादित बन्ने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा दण्ड जरिवाना अथवा विभिन्न खालका कानुनको उल्लङ्घन गरे बापतको सजाय प्राप्त गर्न पर्ने अवस्था रहेको देखिन्छ। न्यायिक अदालती निर्णयहरू तपाईँको विपक्षमा आउनेछन्। त्यसै गरी पारिवारिक जीवन पनि अत्यन्तै तनावमय अवस्था अथवा मनमुटाव, मतभेद, झैझगडाको अवस्थाबाट गुज्रिनेछ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि असहजताको अवस्था सिर्जना हुनेछ भने आफूले आँटे ताकेका कामहरू पहिलो प्रयासमा पुरा हुन नसक्ने अवस्था रहेको छ भने मन पनि अत्यन्तै बेचैन हुनेछ, अशान्त हुनेछ र नकारात्मक विचारहरूको प्रवेश हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा गरेका कामले उचित सार्थक परिणाम भित्राउनेछ। सानो मेहनतमै, सानो प्रयत्नबाटै महत्त्वपूर्ण नतिजा हात पार्न सकिने अवस्था रहेको देखिन्छ भने प्रतीक्षित नतिजाबाट मन अत्यन्तै उत्साहित हुनेछ। शुभ खालका समाचारहरू सुन्न पाउने अवस्था रहेको देखिन्छ। यात्राको क्रममा अत्यन्तै रोमाञ्चक र उपलब्धिमूलक अवस्था हात लाग्नेछ। त्यसै गरी आजको दिनमा सामाजिक राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आफ्नो साख वृद्धि गर्न सक्नेछन्, आफ्नो मान सम्मानमा बढोत्तरी गराउन सक्नेछन्। त्यसै गरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी कारोबार अथवा त्यस्ता खालका गतिविधिहरूबाट पनि आर्थिक रूपमा लाभ प्राप्त गर्न सक्ने अवस्था रहेको देखिन्छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा यात्रा अत्यन्तै उपलब्धिमूलक बन्ने अवस्था रहेको देखिन्छ भने धार्मिक सामाजिक कार्यमा मन जानेछ। त्यस्ता कामहरूबाट आत्मसम्मान र प्रतिष्ठा इज्जत पनि प्राप्त गर्न सकिनेछ भने व्यापार व्यवसायमा पनि बढोत्तरी हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा अथवा दिगो रूपमा फाइदा हुन सक्ने अवस्था रहेको देखिन्छ भने बोलीको पनि सकारात्मक प्रभाव बढेर जानेछ। प्रतिस्पर्धात्मक कार्यहरूमा प्रतिस्पर्धीलाई सहजै रूपमा पछाडि पारेर आफू अगाडि आउन सक्ने अवस्था रहेको देखिन्छ भने इष्टमित्र, शुभचिन्तक, आफन्तहरूले पनि पूर्ण रूपमा तपाईँको काममा सहयोग गर्नेछन्, साथ दिनेछन्, जसको कारणले गर्दाखेरि तपाईँले आफ्ना आँटे ताकेका कामहरूलाई सजिलै पुरा गर्न सक्नुहुनेछ, आफ्ना कामलाई सम्पादन गर्न सजिलैसँग सक्नुहुनेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा जुन फल बताइएको छ यो फल हाम्रो कर्ममा पनि निहित हुने अथवा कर्ममा पनि निर्भर रहने हुनाले गर्दाखेरि सकारात्मक कर्महरूद्वारा राशिफलमा बताइएको फल अथवा ग्रहजनित फललाई सजिलैसँग प्राप्त गर्न सकिनेछ। शुभ फलमा अझ बढोत्तरी हुनेछ भने सकारात्मक कर्म भयो भने अशुभ फलमा पनि केही न्यूनीकरण गर्न सकिने अवस्था रहन्छ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।